प्लेन चढिसकेपछि अधिकांश एयर होस्टेसले विद्युतीय उपकरण प्रयोग नगर्न आग्रह गर्छन् अनि मोबाइललाई स्विच अफ वा फ्लाइट मोडमा राख्न भनिन्छ। के आकाशमा उड्दै गर्दा विद्युतीय उपकरण चलायो भने ठुलै सङ्कट आइपर्छ त? किन र कसले यस्तो नियम बनाएको होला? यो भिडियोमा म यिनै कुराहरूको चर्चा गर्दैछु। मोबाइल होस् वा ल्यापटप अथवा ट्याब्लेट नै किन नहोस्, सबैमा फ्लाइट मोड रहेकै हुन्छ। फ्लाइट मोड अन हुनु भनेको डिभाइसको वायरलेस कम्युनिकेसन सिस्टम निष्क्रिय अर्थात् बन्द हुनु हो। भन्नुको मतलब यो मोड अन हुने बित्तिकै हाम्रो डिभाइसले कुनै पनि रेडियो फ्रिक्वेन्सी लिने वा फाल्ने काम गर्दैन। जब रेडियो फ्रिक्वेन्सीसँग हाम्रो मोबाइल वा ल्यापटपको कनेक्सन टुट्छ तब फोन, म्यासेज गर्न वा इन्टरनेट, ब्लुटुथ कनेक्सनहरूको काम पनि रोकिन्छ। जे कामको लागि डिभाइसहरू बनाइएको हो त्यही काम नै नहुने मोड बनाउन मोबाइल निर्माता कम्पनी किन बाध्य भयो त? किनकि सन् 1990तिर जब सेलफोन प्रचलनमा आयो तब आकाशमा फोन चलाउँदा यस्ता डिभाइसको रेडियो फ्रिक्वेन्सीले हवाईजहाजको नेभिगेसन र सञ्चार नेटवर्क प्रणालीमा अवरोध गर्न सक्ने कुराहरू पनि बाहिर आए। हवाई यात्रा आफैमा पनि संवेदनशील हुने भएकाले अमेरिकाको फेडरल कम्युनिकेसन्स कमिसन र एभिएसन एडमिनिस्ट्रेसनले जोखिम मोल्न चाहेन। त्यसैले सन् 1991तिर हवाईजहाजमा विद्युतीय उपकरणको प्रयोग निषेध गरियो। सायद त्यसपछि नै हुनुपर्छ डिभाइसहरूमा फ्लाइट मोड आउन थालेको। जब हामीले डिभाइसलाई फ्लाइट मोडमा राख्छौँ त्यस पछाडि ती विद्युतीय उपकरणहरू प्लेनमा पनि चलाउन सकियो। यो पुरानो कुरा थियो। अहिले प्रविधि व्यापक रूपमा विकसित भइसकेको छ। अर्बौं पर्ने प्लेनलाई यात्रुले चलाउने सानो विद्युतीय उपकरणले खासै ठूलो हानि नोक्सानी गर्छ जस्तो मलाई चाहिँ लाग्दैन। यदि त्यस्तो हुन्थ्यो भने गोजीमा फोन बोकेर प्लेन चढ्न नै किन दिइन्थ्यो होला र? एउटा अमेरिकामा गरिएको अध्ययनले देखाएको रहेछ कि 10 जना मध्ये 4 जनाले एयर होस्टेजको विद्युतीय उपकरण नचलाउन गरिएको आग्रह लत्याउँदा रहेछन्। भनेपछि हामी कति आज्ञाकारी छौँ होला। जे होस्, कुरा के हो भनेदेखि उडानको समयमा हाम्रो मोबाइल टेलिफोन टावरहरूको पहुँचबाट बाहिर हुन्छ, जसको कारणले गर्दाखेरि फोनले लगातार कनेक्सन खोजिरहेको हुन्छ। कनेक्सन फेला पार्ने कोसिस गरिरहँदाखेरि यसले शक्तिशाली इलेक्ट्रिकल सिग्नल पनि पठाउँछ। कुनै एउटा दुईटा मोबाइलले सिग्नल खोज्दैमा खासै समस्या नहोला, तर सयौँ यात्रुले फोन खुला छाड्ने हो भने यो सिग्नलका कारणले पाइलटले विभिन्न विमानस्थलमा हुने जुन एयर कन्ट्रोलरहरू हुन्छन् तिनीहरूको आवाज सुन्नको लागि चाहिँ हेडफोनमा अलिकति समस्या हुन सक्छ अथवा नोइज गडबडीहरू आउन सक्छ। किनकि पाइलटले जमिनमा भएका टावरहरूसँग कुराकानी गर्ने माध्यम पनि रेडियो फ्रिक्वेन्सी नै हो। अझ भनौँ, प्लेनमा भएका कतिपय इलेक्ट्रोनिक बेस्ड सिस्टमहरूले पनि मोबाइल फोनको जस्तै गरी काम गर्छन्। सायद त्यसैले होला 5G ले विमानको उडानमा असर गर्ने विषय पनि पुनः चर्चामा आइरहेको छ। फलस्वरूप 5G परीक्षण सुरु भएकै दिन अमेरिकाका सयौँ उडानहरू अवरुद्ध भए। तर यो विषय चाहिँ अलिक फरक छ, किनभने यो चाहिँ विमानमा रहने मोबाइल डिभाइसका कारण नभई मोबाइल सेवा प्रदायकले 5G का लागि प्रयोग गरेको फ्रिक्वेन्सीका कारण समस्या देखिएको हो। यसबाट पनि बुझ्न सकिन्छ कि रेडियो तरङ्गहरूमा हुने सञ्चारको भिडले पाइलटलाई जमिनका टावरहरूसँग कुराकानी गर्न गाह्रो वा असहज बनाउन सक्छ। विशेषतः विमान सुरक्षाका हिसाबले उडान र अवतरणका क्रममा टावरसँगको सम्पर्क पाइलटका लागि अत्यन्तै महत्त्वपूर्ण हुन्छ। त्यसैले पाइलटले हेडफोन लगाउने गर्छन्, जहाँ एयर ट्राफिक कन्ट्रोलको निर्देशनहरू उनीहरूलाई आइरहेको हुन्छ, जस्तो कि अगाडिको मौसम कस्तो छ, कुनै अर्को फ्लाइट पो आइरहेको छ कि अथवा गइरहेको छ कि, पाइलटलाई आउने यस्तो खालको निकै महत्त्वपूर्ण सूचना आदान प्रदानमा चाहिँ हामीले बोक्ने फोन यदि फ्लाइट मोडमा राखेनौँ भनेदेखि त्यसले अलिकति असर गर्न सक्छ। अर्को कुरा, प्लेन चढ्दा मात्रै होइन, विकट ठाउँको यात्रा गर्दा समेत फ्लाइट मोड अन गर्नु मोबाइल फोनको स्वास्थ्यको हिसाबले पनि फाइदाजनक हुन्छ। किनकि फ्लाइटमा हुँदा होस् अथवा यात्राको क्रममा कुनै सवारी साधनमा हुँदा नै किन नहोस्, मोबाइलले टावरको सिग्नल चाहिँ सर्च गरिरहेको हुन्छ अनवरत रूपमा, जसले गर्दाखेरि फोन तात्ने वा ब्याट्री चाँडै सकिने समस्याहरू देखिन्छ। यस्तै कारणले गर्दाखेरि फोनमा फ्लाइट मोड राखिएको हुन्छ र उडानका दौरान त्यसलाई अन गर्नुपर्ने नियम बनाइएको हो। तैपनि प्रत्येक फ्लाइटमा दैनिक दर्जनौँ उपकरणहरू एरोप्लेन मोडमा हुँदैनन् भन्ने कुराको वास्तविकता चाहिँ नियामक, एयरलाइन्स कम्पनी अथवा विमान निर्माता कम्पनीहरूलाई सबैलाई थाहा भएकै कुरा हुन्छ। किनभने डिभाइसलाई एरोप्लेन मोडमा नराख्दैमा विमान आकाशबाट खसिहाल्ने पनि होइन। सबै उपकरणले सबै किसिमका विमानलाई असर गर्छ भन्ने पनि छैन। अर्को कुरा चाहिँ, तर कतिपय विमानहरू एकदमै संवेदनशील हुन सक्छन्। यसकारण फोनलाई फ्लाइट मोडमा राख्नु चाहिँ सबैको हितमा नै हुन्छ, किनकि यो सुरक्षाका लागि अपनाइएको एउटा पूर्व सावधानी हो। सन् 2003 देखि 2009 सम्ममा इन्टरनेसनल एयर ट्रान्सपोर्ट एसोसिएसन आइटाले 75वटा यस्ता घटनाहरू पहिचान गरेको थियो, जसमा चाहिँ पाइलटहरूले मोबाइल फोन एवं अन्य विद्युतीय उपकरणलाई कारण मानेका छन्। यद्यपि सोही कारणले ठूला दुर्घटना भएको विवरणहरू भने अहिलेसम्म भेटिएको छैन। यसो भन्दै गर्दाखेरि अहिले प्लेनमै वाइफाईको सुविधा आइसकेको छ। त्यति मात्रै होइन, रोमिङ सुविधा जसरी आकाशमै मोबाइल चलाउन पनि सकिन्छ।
यस्ता खालका सेवाहरू विकसित देशका एयरलाइन्सहरूले दिइरहेका छन्। यदि रेडियो वेभले उडानलाई असर गर्छ भनेदेखि यस्ता सुविधा कसरी सम्भव भयो होला त? यो पनि चाखलाग्दो प्रश्न छ। प्लेनमा स्याटेलाइटको मद्दतबाट इन्टरनेट कनेक्सन उपलब्ध गराइन्छ। यो इन्टरनेट कुनै एउटा घर वा कोठामा बसेर चलाउनु जस्तै हो। तपाईँको मोबाइल वा वाइफाई अन छ र कुनै पनि नेटवर्कमा कनेक्ट भएको छैन भनेदेखि फोनले वाइफाई नेटवर्क अटो रूपमा सर्च गरिरहन्छ, तर जब कुनै एउटा नेटवर्कमा फोन कनेक्ट हुन्छ त्यस पछाडि भने डिभाइसले सर्च गर्नलाई छाड्छ। त्यसैले प्लेन निश्चित उचाइसम्म पुगेपछि वाइफाई उपलब्ध गराइन्छ, जसलाई मोबाइल फ्लाइट मोडमा नै राखेर चलाउन भनिन्छ। यसको लागि फ्लाइट मोडमा राखिएका फोनमा पनि वाइफाई वा ब्लुटुथ म्यानुअल रूपमा चाहिँ अन गरेर चलाउन मिल्ने फिचरहरू पनि अहिलेका स्मार्टफोनमा आइसकेको छ। यसो भन्दै गर्दाखेरि यो सेवा सुविधाका लागि पनि निश्चित मापदण्डहरू चाहिँ तोकिएका हुन्छन्। निश्चित उचाइमा उडान भर्दै गर्दा मात्रै विद्युतीय उपकरणहरू चलाउने अनुमति दिएको हुन्छ। उडान र अवतरणको समयमा भने यसलाई अधिकांशले निषेध नै गरेको पाइन्छ। यो भिडियो तपाईलाई कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। राम्रो लाग्यो भने पक्कै पनि सेयर गर्नुहोला र टेकपानाका अन्य भिडियोहरू पनि हेर्दै गर्नुहोला। यो भिडियोबाट भने म हरिजङ थापा बिदा हुन्छु। नमस्कार।